भन्न चाहन्छु, गृहमन्त्री यही देशका यही ठाउँका छन्। बालकृष्ण खाँडको छोरी यतिखेर बलात्कृत भएको भए उनले 2 घन्टाभित्र त्यसलाई इन्काउन्टर गरिसक्थे, तिनले 2 घन्टाभित्र त्यसलाई समातेर इन्काउन्टर गरिसक्थे। तर आज पुलिस प्रशासनले पनि हत्यारालाई पहरा दिएर सुरक्षित गरिराखेको हुन्छ क्या। यो भनेको त एक केन्द्रीय सरकारसँग, विशेष गरी गृहमन्त्रीज्यूसँग हत्यारालाई कुनै पनि हालतमा साम दाम दण्डभेद केही प्रयोग नगरिकन, पैसाको चलखेल नगरिकन निष्पक्ष रूपमा र पुलिस प्रशासनलाई पनि म के भन्न चाहन्छु, पासे सम्झना विक कति छोरीहरू मारे, कति छोरीहरू बलात्कृत भए, पाए न्याय कसैले? यही ठाउँमा पनि त यसभन्दा अगाडि 2-3 वटा घटना घटेका रहेछन्, त्यो पनि पैसाको चलखेलमा त्यो पनि डिसमिस गरिएछ। अब यी जनताहरू किन आज सडकमा? नमस्ते सम्पूर्ण मिडियालाई धन्यवाद।
हजुर, तपाईँ आज मात्रै बुटवल प्रवेश गर्नुभएको छ, यो अमृता खत्रीको न्यायका निम्ति के भन्न चाहनुहुन्छ?
हजुर हजुर, यो भन्दै गर्दाखेरि चाहिँ मलाई फेरि पनि यो बुटवलको सडकमा आएर यसरी एउटा कुनै मारिएको चेलीको लागि न्याय माग्नु चाहिँ आफूलाई एकदमै निरीह देशको नागरिक भएको महसुस म गर्छु। किनभने मैले पनि मेरो जीवनका 6-7 वर्ष बाहिर बिताएँ। त्यो देशमा के हुन्थ्यो भने कुनै पनि पुरुषले कुनै पनि महिलालाई 3 मिनटसम्म हेरिरह्यो भने पनि मलाई महिला हिंसा भयो भनेर उनले पुलिसमा उजुरी गरिन् भने त्यो मान्छे 2 मिनटमै गिरफ्तार परेर ऊ चिसो छिडीमा गइसक्थ्यो। तर यो देशमा त दिनदहाडै महिलाहरू बलात्कृत हुन्छन्, दिनदहाडै घरेलु हिंसाका नाममा महिलाहरू, छोरीहरू, बुहारीहरू मारिरहन्छन्। तर बुहारीहरू छोरीहरू मारिरहँदाखेरि आज एउटा सानो 8 वर्षको दुधे बालकले कुनै एउटा दाजुभाइको काँधमा चढेर मेरो मम्मीलाई न्याय दे, मेरो मम्मीको हत्यारा पत्ता लगाइदे, मेरो मम्मी फिर्ताले भन्दै गरेका त्यस्ता आवाजहरू सुन्दाखेरि होइन हामी नेपालीहरूको मनमा कति नराम्रो एउटा चोट पर्छ। सँगसँगै यो सबै चिजहरू जति नेपालमा भइरहेछ नि यो कमजोर राज्य व्यवस्थाको परिणाम हो। नेपालमा कानुन त छ तर कानुनलाई राम्रोसँग कार्यान्वयन गरिँदैन। किन भन्दाखेरि नेपालको कानुन, प्रशासन, न्यायालय, पुलिस सबका सब राजनीतिक पहुँच र पावरमा चलेका छन्। यहाँ सपोज तपाईँ आफू हत्यारा हुनुभयो तर तपाईँको चाहिँ कुनै पोलिटिकल लिडरसँग तपाईँको कनेक्सन छ भने तपाईँले जस्तोसुकै गुनाह गर्नुहोस्, जस्तोसुकै अपराध गर्नुहोस्, तपाईँको खुन माफ हुन्छ। तर एउटा सर्वसाधारण नागरिक जो न्यायको लागि तडपिँदै गर्दाखेरि उसका चप्पल फाट्छन्, कपाल फुल्छ, तर पनि उसले यो देशमा न्याय पाउँदैन। किन भन्दाखेरि यो सम्पूर्ण बर्बरताको पराकाष्ठा हो र यस्ता सबै चिजबिजहरू हटाउनको लागि चाहिँ हामीले यो देशका शीर्षस्थ नेताहरूकै घाँटी हटाउनुपर्छ। किन भन्दा यदि यो देशमा एउटा राम्रो प्रशासक भइदिएको भए, एउटा राम्रो नेता भइदिएको भए 24 घन्टामा म यहाँ तपाईँहरूको अगाडि उभिएर भन्न चाहन्छु, गृहमन्त्री यही देशका यही ठाउँका छन्। बालकृष्ण खाँडको छोरी यतिखेर बलात्कृत भएको भए उनले 2 घन्टाभित्र त्यसलाई इन्काउन्टर गरिसक्थे, तिनले 2 घन्टाभित्र त्यसलाई समातेर इन्काउन्टर गरिसक्थे। तर आज पुलिस प्रशासनले पनि हत्यारालाई पहरा दिएर सुरक्षित गरिराखेको हुन्छ क्या। यो भनेको त एकदमै दण्डहीनताको पराकाष्ठा हो। आज यसरी सडकमा आएर नारा लाउनु पर्ने अवस्था थियो त। हेर्नुहोस् त, त्यो बिचरा त्यो मृतककी बुढी आमालाई हेर्दाखेरि तपाईँहरूको आँखा रसाउँदैन? एउटी मरेकी छोरी जसको लास अस्पतालमा जमिरहेको छ, मेरी छोरीलाई न्याय दे भन्दै आउनु पर्दा, अनि एउटा सानो बच्चा जसले जिन्दगी भर्खर सिक्दैछ, जसको भर्खर दाँत पलाउँदैछ, जसले भर्खर आमा बुवा भन्न सिक्दैछ, त्यस्तो स्थितिमा एउटा बच्चाको लागि पनि बच्चाको त्यो जीवनमाथि जुन वज्रपात प्रहार भएको छ त्यसलाई टुहुरो बनाइएको छ। यदि यो हत्या नै हो भन्ने प्रमाणित भयो भने हत्यारालाई हदैसम्मको सजायको माग गर्दछु र म यो देशको केन्द्रीय सरकारसँग, विशेष गरी गृहमन्त्रीज्यूसँग हत्यारालाई कुनै पनि हालतमा साम दाम दण्डभेद केही प्रयोग नगरिकन, पैसाको चलखेल नगरिकन निष्पक्ष रूपमा र पुलिस प्रशासनलाई पनि म के भन्न चाहन्छु भने जनताको टाउको माथि लाठी मुड्की लात्ती बर्साउने होइन, तपाईँहरूको काम भनेको सुरक्षा दिने हो। सुरक्षा दिने ठाउँमा तपाईँहरूले उल्टै जनतालाई लात्ती र मुड्की बजाउनुहुन्छ भने तपाईँहरूले हाम्रो सुरक्षा के गर्न सक्नुहुन्छ? तपाईँहरूको वर्दी नि हाम्रै करले तिरेको पैसाबाट आएको, त्यसलाई दुरुपयोग गर्न पाइँदैन। तपाईँ एउटा गुन्डाको संरक्षण कि नेपाली जनताको वर्दी लगाएर गुन्डागर्दी जस्तो व्यवहार नेपालको पुलिस प्रशासनले पनि नगरोस्। किनभने हामीले सम्मान गरेको नेपाल प्रहरी भनेको नेपालको सरकारको अङ्ग हो र छाडा बन्न हुँदैन र सरकारले पनि सशक्त रूपमा यस्ता घटनाहरूमाथि निगरानी गरेर अपराधीलाई कडाभन्दा कडा सजायको व्यवस्था गर्यो भने बल्ल हामीले यसरी रोडमा निस्किनु पर्ने स्थिति आउँदैन थियो होला। हामीले कति हेऱ्यौँ, भागीरथी भट्ट, निर्मला पन्त, अङ्गिरा पासी, सम्झना विक, कति छोरीहरू मारे, कति छोरीहरू बलात्कृत भए, पाए न्याय कसैले? यही ठाउँमा पनि त यसभन्दा अगाडि 2-3 वटा घटना घटेका रहेछन्, त्यो पनि पैसाको चलखेलमा त्यो पनि डिसमिस गरिएछ। अब यी जनताहरू किन आज सडकमा आए भन्दा कतै मेरी छोरीमाथि अन्याय हुन्छ कि, कतै मेरी मम्मीमाथि अन्याय हुन्छ कि, मेरी मम्मीको हत्यारालाई यो सरकारले लुकाउँछ कि, उन्मुक्ति दिन्छ कि भनेर यिनीहरू आएका हुन् नि। प्रशासनसँग विश्वास भएको भए के हुन्थ्यो? विदेशमा पनि हत्याका घटनाहरू हुन्छन्, तर कोही पनि यसरी न्यायको लागि सडकमा आउँदैन। किन भन्दाखेरि त्यो देशमा न्यायले निष्पक्ष रूपमा काम गर्छ, बिना त्यो राजनीतिसँग कहीँ कतै जोडिएको हुँदैन। तर यो देश त दण्डहीनताको, जसको शक्ति उसको भक्ति, जसको गोजीमा पैसा छ उसले जे गरे पनि भयो, होइन? पैसा नहुनेको त यो देशै होइन रहेछ नि त। यो त एकदमै बर्बरताको पराकाष्ठा हो र यस्ता घटना अबबाट नदोहोऱ्याउन् भन्नको लागि पनि म नेपालको केन्द्रीय सरकारसँग विनम्र अनुरोध गर्दछु। विशेष गरी गृहमन्त्री बालकृष्ण खाँडज्यू, तपाईँको घटना, तपाईँको छेउमै तपाईँकै गाउँमा यस्तो एउटा छोरी मारिएको छ, भोलि तपाईँ कुन मुख लिएर यहाँ भोट माग्न आउनुहुन्छ क्या? यहीँको जनताले तपाईँलाई जिताएर पठाउने हो। गृहमन्त्री तपाईँ आफै चाहिँ नि उहाँ इन्द्रबाट, स्वर्गबाट झरेको इन्द्र भएर आउनु भएको होइन, यहीँको जनताको भोटले जितेर जानुभएको हो। यदि तपाईँलाई भोलि पनि आफ्नो सत्ता बचाउनु छ, सरकार बचाउनु छ, आफ्नो इमान बचाउनु छ र आफ्नो न्याय बचाउनु छ भने कृपया तपाईँ अमृता बहिनीलाई न्याय दिनुहोला जसरी पनि। मेरो यो विनम्र आग्रह र अनुरोध छ।
हजुर, जस्तो तपाईँले अघि पनि गृहमन्त्रीको कुरा निकाल्नुभयो र रूपन्देही जिल्लामा पनि विगतका दिनहरूमा यस्तै यस्तै महिलामाथि, चेलीमाथि हिंसा, बलात्कार, हत्या यो सबै भएको कुराहरू पनि गर्नुभयो। किन यस्ता घटनाहरू घटिरहेका छन्?
हजुर,
सरकारवाला पक्षले चाहिँ त्यसको अपराधीहरूलाई संरक्षण गरेर यस्ता घटना घटेको अथवा नेपालको न्याय सम्पादन गर्ने न्याय त्यो अदालत अथवा प्रहरी प्रशासन नै कमजोर भएर के जस्तो लाग्छ तपाईँलाई?
मैले यो प्रश्नको जवाफ अघि पनि दिइसकेको छु। हरेक कुरामा यहाँ राजनीतिकरण हुन्छ, किनभने न्यायलाई पनि राजनीतिले चलाएको छ, पुलिस प्रशासनलाई पनि राजनीतिले चलाएको छ।
हजुर,
जबसम्म नेपालको न्याय र पुलिस प्रशासन राजनीतिभन्दा अलग रहेर स्वतन्त्र रूपमा काम गर्दैन तबसम्म यो देशमा यस्ता घटनाहरू भइरहन्छन्। किनभने शक्ति भनेको यति खतरनाक चिज हो नि, त्यो दुरुपयोग भयो भने देशमा यस्ता हत्या र हिंसाका घटनाहरू भइरहन्छन्। नेपालमा कानुन छैन भन्ने होइन, नेपालमा कानुन छ तर त्यसको कार्यान्वयन छैन। किन भन्दाखेरि नेताहरूलाई पैसा चाहिन्छ, उनीहरू गुन्डासँग साँठगाँठ गर्छन्। एउटा सामान्य मान्छेले त नेतालाई त पैसा दिन सक्दैन, जसले पैसा दिन्छ उसको पक्षमा न्याय हुन्छ नि त यहाँ त। त्यही भएर जनतालाई डर छ कतै अब हामीले पनि न्याय पाउँदैनौँ कि भन्ने। त्यही भएर नेपालको सबैभन्दा ठुलो दुर्गति र दुर्दशा भनेको पैसा र पावरको आडमा आफूले जे गर्दा पनि छुट पाउँछु भन्ने खालको हो नि त। अस्ति हामीले भर्खरै एउटा मोरङमा पनि एउटा घटना सुन्यौँ, एउटा त्यहाँको प्रदेशसभा सांसदको छोरोले एउटा गरिबको छोरोलाई गाडीले हानेर मारिदियो। मारेपछि त्यसलाई पुलिसले समातेर यसो सोधपुछ गरे जस्तो गर्यो, त्यसपछि मेरो शरीरमा रोग छ, म बिरामी भनेर 4 महिना अस्पताल बसेर अस्पतालको क्याबिनबाट त्यो मान्छे निर्दोष साबित भएर बाहिर निस्क्यो, जबकि एउटा गरिबको छोरो मर्यो। एउटा आमाको एउटा सहारा लुट्यो, बुढेसकालका बाउआमालाई जागिर गरेर होइन कहीँ गएर विदेश गएर पैसा कमाएर पाल्ने छोरो लुट्यो, तर यता चाहिँ पार्टी गरिराखेको थियो क्या बाहिर निस्केर। भनेपछि यो सबै समग्र यो पेरिफेरी यो सिनारियो हेर्दाखेरि नेपालमा राजनीतिक पावरको एकदम चरम दुरुपयोग भएको छ र यस्तो गर्न हुँदैन। जबसम्म यस्तो पावरको दुरुपयोग भइरहन्छ हत्या हिंसाका घटनाहरू नेपालमा बन्द हुनेवाला छँदै छैनन्।
अब तपाईँको पहल चाहिँ के रहन्छ यो घटनाको लागि, न्याय सम्पादनका लागि खटिएका प्रहरी प्रशासनसँग वार्ता गरेर हो अथवा के गर्न सक्ने, तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ यो घटनाको विषयमा?
यस्तो हो सर, अब हामीले न्याय दिने होइन, न्याय भनेको अदालतले दिने हो, पुलिस प्रशासनले दिने हो। कतै पुलिस तिमी चुक्छौ कि, कतै अदालत तिमी चुक्छौ कि भनेर उनीहरूलाई झकझकाउने काम हाम्रो हो नि त, हामीले गर्न सक्ने त्यही हो। किनभने अब हामी ठाउँमा पनि छैनौँ, पावरमा पनि छैनौँ, तर त्यो भन्दै गर्दाखेरि फेरि सडकको पावरलाई पनि नजरअन्दाज नगर्न म आग्रह गर्दछु, किनभने जनताको पावर सबैभन्दा ठुलो पावर हो। तथापि जनताको पावर छ भन्दै गर्दाखेरि हामीसँग अथोरिटी चाहिँ छैन। त्यो अथोरिटी हामीले न्याय दिने होइन, हामीले न्याय दिने भए त अमृताको हत्यारालाई यतिखेर जेलमा लगाइसक्थ्यो नि, यहाँ सडकमा हुने थिएन नि त। तसर्थ हाम्रो भनेको चाहिँ खबरदारीको पाटो हो र त्यो खबरदारी गर्नकै लागि हामी काठमाडौँदेखि यहाँसम्म आएको छौँ र काठमाडौँमा पनि हामी आवाज उठाउँछौँ र केन्द्रीय सरकारसम्म कसरी पुर्याउने भन्ने चाहिँ म मेरो पार्टीको नेताजीहरूसँग पनि छलफल सरसल्लाह गर्छु र यस्तै हो। र अमृताले न्याय पाउनुपर्छ, त्यो टुरो बच्चाले न्याय पाउनुपर्छ, किनभने यी दुईजनाले न्याय पाएनन् भने नेपाल जस्तो गए गुज्रेको र भ्रष्ट मुलुक संसारमा कहीँ छैन भन्ने पनि प्रमाणित हुन्छ। एउटा सानो बच्चा दुधे बालक जसको आमा खोसिएको छ, ऊ टुरो भएको छ, उसको भविष्यको ग्यारेन्टी कसले गर्छ? त्यसको बाउलाई तुरुन्त गिरफ्तार गरेर त्यसलाई जेल हाल्नुपर्छ। म त भन्छु हत्यारालाई इन्काउन्टरै गरिदिने हो। कसैको जीवन चुन्ने मान्छेलाई बाँच्न के छुट छ? कसैलाई मार्ने मान्छेलाई बाँच्न छुट छ? छुट छैन नि। तर के गर्नु, 2 दिन 3 दिनसम्म जेल जान्छ, पैसा तिर्छ, निस्किन्छ, यही हो। त्यो भएर यी हत्यारालाई लुकाउनेहरूलाई पनि यिनीहरूलाई पनि इन्काउन्टर गरिदिनुपर्छ हामीले।
हस्, thank you so much.
हस्, धन्यवाद।